हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी यो दुईटा अनबक्सिङ गर्दैछौँ। यो पहिलो छ यो DJI mic mini.
यो माइक मिनी भने दुईटा ट्रान्समिटर र एउटा रिसिभर भएको प्याकेज हो। पहिला यसलाई खोल्छु म। यसको भित्र मजाको एउटा पाउच, राम्रो ब्याग आउँदो रहेछ DJI चाहिँ। अनि त्यो चार्जिङ केस सहित एउटा बक्स हुँदो रहेछ अनि चार्जिङ केबल।
माइक मिनीलाई हेरौँ, खोलौँ। यो रिसिभर अनि यहाँ एउटा ट्रान्समिटर छ अनि अर्को ट्रान्समिटर, दुईटा ट्रान्समिटर छ है। अनि यहाँ एउटा एडाप्टर पनि छ, यो USB-C बाट मोबाइलमा कनेक्ट गर्न पनि मिल्छ। यो रिसिभरमा जान्छ, यहाँ रिसिभरमा स्लाइड इन गरेर अब यो भाग चाहिँ फोनमा कनेक्ट गर्न मिल्छ। USB-C छ, फोनमा कनेक्ट गरेपछि यो रिसिभरले फोनमा पनि काम गर्ने भयो। यो रिसिभरले अब मोबाइलमा काम गर्यो, कनेक्ट भयो। यदि SLR अथवा अरू कुनै डिजिटल क्यामेराहरू छ र त्यसमा युज गर्न चाहनुहुन्छ भने पनि यो रिसिभरको प्रयोग हुन्छ। जस्तै मसँग A6700 छ। अब यो SLR मा युज गर्नु पर्यो भने यसकै यो हट सुमा स्लाइड इन हुन्छ। मैले यहाँबाट यो कभर झिक्ने अनि त्यसपछि यसलाई स्लाइड इन गरेपछि यसमा यो कनेक्ट गर्नलाई 3.5 mm को माइक्रोफोन ज्याक यसमै आउँछ। यसलाई एक साइडमा यो रिसिभरकोमा कनेक्ट गर्न सक्नुहुन्छ अनि अर्को साइडमा चाहिँ क्यामेराको यो खोजेर कुनैको राइट साइडमा कुनैको लेफ्ट साइडमा होला। यो A6700 को चाहिँ यहाँ लेफ्ट साइडमा छ, यसरी यहाँ कनेक्ट गर्न सकिन्छ है। नेक्स्ट यसलाई जुन मैले अहिले रेकर्ड गरिराखेको छु DJI Osmo Action 5 Pro, अब यसमा कनेक्ट गर्न के गर्ने भन्दा एकपटक कनेक्ट गरियो भने यो अटोमेटिक कनेक्ट हुन्छ। अब पहिला यसमा कनेक्ट गर्छु म। यो माइक त्यहाँ कनेक्ट भइसक्यो। अब यसलाई यहाँ टाँसौँ अनि ढुक्कले बोल्दै बोल्दै पर परसम्म पनि जान सक्नुहुन्छ है। जति पर गए पनि अडियो भने उस्तै नै सुनिन्छ। म पर पर हिँडिरहेको छु, अडियो मजासँग आइरहेको। अनि अर्को कुरा, यो माइकमा भएको यो लिङ्क बटन अथवा सिङ्क्रोनाइज गर्ने सिङ्क बटन छ नि, यसले रेकर्ड गर्न र यो भिडियो स्टप गर्न रिमोटको काम गर्छ है।
अब पालो यो DJI Osmo Mobile 7P को। यसको यो बक्सभित्र के के छ हेरौँ। यो एउटा पाउच रहेछ, त्यसपछि एउटा सानो बक्समा केबलहरू रहेछ। एउटा चाहिँ चार्जिङ केबल, अर्को त्यो गिम्बलबाट मोबाइल चार्ज गर्ने केबल, अनि यो ट्र्याकर, त्यसपछि यो लास्टको एउटा चाहिँ मोबाइललाई होल्ड गर्ने होल्डर अथवा क्ल्याम्प।
अब पालो यो Osmo Mobile 7P को है, फोल्ड भएर आउँछ यस्तो। अनि एउटा यो क्ल्याम्प हुन्छ जसमा हामीले मोबाइललाई एट्याच गर्नुपर्ने हुन्छ। ल अब मोबाइललाई एट्याच गरौँ। यहाँ सानो यो स्टिकर टाँसेको छ, मोबाइलको क्यामेरा कतापट्टि फर्काएर एट्याच गर्ने भनेर। यसरी एट्याच गरौँ है। अनि यसलाई त्यसपछि यो ठ्याक्क यो चारवटा पिन छ, यो पिन र यहाँ भएको यो होलमा म्याच गरेर यहाँ टाँसिदिने। यसलाई एकदमै स्ट्रङ म्याग्नेट छ, टाँसिन्छ। त्यसपछि यसलाई अनफोल्ड गरिदिने। यसलाई अनफोल्ड गरेर गर्दा पनि हुन्छ त्यो टाँस्ने, नत्र यसरी अनफोल्ड गर्न सकियो है। अनफोल्ड भयो। यसमा एउटा ट्र्याकर पनि आउँछ, यसमा एउटा क्यामेरा छ अनि लाइट छ त्यतापट्टि। अब यो ट्र्याकर कहाँ जान्छ त भन्दा हो यो साइडमा यहाँ यसको पनि पिन छ है। यो पिन मिलाएर यहाँ एट्याच गर्न मिल्यो, एट्याच भयो है। ट्र्याकर एट्याच भयो। ट्र्याकरबाट फोन चार्ज गर्न पनि मिल्छ हैन। र अब मैले आफूलाई अब भिडियो रेकर्ड गर्नु पर्यो भने म यता जान्छु, हात ठडाएपछि त्यसले मलाई ट्र्याक गर्न सुरु गर्यो है। अब म जता जान्छु त्यो क्यामेराले गिम्बलले मलाई फलो गर्छ। म पर पर पुग्दा पनि मलाई फलो गरिरहेको हुन्छ। ल हेर्नु, किचनतिर आएँ, यसले फलो गरिरहेको, म यता फर्केँ, यसले मलाई ट्र्याक गरिरहेछ, मजासँग मलाई यसले ट्र्याक गरिरहेछ है। ट्र्याकिङ गरिसक्यो। अब रोक्नु पर्यो भने यसरी हात ठडाइदिनु, रोकियो। फोनमा हामीले रेकर्ड गर्नु छ, यसमा पनि माइक कनेक्ट गर्नु पर्यो भने ओके, यो माइकको थिचेँ यो सिङ्क बटन। अब लिङ्क गर्नलाई यहाँको पनि सिङ्क बटन थिचौँ एकछिन, यो फ्ल्यास गर्यो है। अब माइक वान कनेक्ट भयो भने फ्ल्यास गर्न छोड्यो। अब यसबाट हामीले यो साउन्ड रेकर्ड गर्नको लागि पनि यो फोनमा यो माइक मिनी पनि युज गर्न सकियो है। अल्सो यसले फोटोको लागि भने यस्तो गरेर हेर्नुहोस् अनि आफ्नो पोजमा बस्नुहोस्, एकछिनमा फोटो खिच्छ, 3 सेकेन्डमा फोटो खिच्छ है। सबै फङ्सन युज गर्न चाहिँ हामी त्यही DJI Mimo एपमै जानुपर्छ है, अन्य फङ्सनहरू युज गर्न। अब यो व्हिलको कुरा गरौँ है। यसलाई एकपल्ट थिच्नुभयो भने म्यानुअल फोकसमा जान्छ है। म्यानुअल फोकसमा गएपछि यो व्हिल घुमाएर आउट अफ फोकस भइरह यो शिवजीको फोटोलाई फोकस आउट अफ फोकस यसरी गर्न सकियो है। अनि फेरि थिच्नुभयो भने यो जुममा आयो, ल हेर्नुहोस् है, जुम गर्ने नगर्ने, जुम आउट जुम इन गर्न मिल्यो है। अनि अर्को यसलाई एकछिनसम्म थिचिदिनु भयो भने यो पछाडि लाइट बल्छ, यो ट्र्याकरको पछाडि लाइट छ। अनि यो घुमाएर यो लाइटको ब्राइटनेस बढाउने घटाउने गर्न मिल्छ है। ओके, र अर्को अब यो कुन कुन मोडमा यसलाई चलाउने भन्ने छ है। Pan tilt follow PTF mode लगाएर खिच्नुभयो भने चाहिँ यसले के गर्छ भन्दा, जस्तै मैले त यसरी तल क्यामेरा यो गिम्बल ढल्काएँ भने यो तलै फर्किन्छ क्यामेरा, अनि यसरी मैले माथि फर्काएँ भने माथि फर्किन्छ, लेफ्टतिर लग्यो भने बिस्तारै लेफ्टतिर जान्छ, राइटतिर लग्यो भने राइटतिर जान्छ।
यो मोड चाहिँ FPV first person view mode हो।
यसमा चाहिँ क्यामेरा एकदम कतै पनि लक छैन, यता गयो यतै गयो, left right up down roll है, जे गर्यो जता लग्यो त्यतै घुम्छ यो camera. And then next one यहाँबाट चेन्ज गरेपछि यो चाहिँ स्पिन सट, यो त्यो घुमाएको टाइपको भिडियो सुट गर्छ नि मान्छेहरूले। यो सर्कल जस्तो देखिएछ नि यो माथि, यो चाहिँ फलो प्यान मोड हो। यसमा चाहिँ यस्तो यस्तो गर्दा खासै गिम्बल स्टेबलै हुन्छ हैन। यो क्यामेराले जहाँ जहाँ खिचेछ त्यहीँ खिचिरहेको हुन्छ। अनि यता र यता गऱ्यो भने चाहिँ यसरी प्यान चाहिँ हुन्छ है, प्यान चाहिँ हुन्छ। अप एन्ड डाउन चाहिँ ए मैले यस्तो हल्लाए पनि यो लक भइरहेको हुन्छ है। मैले यो ओज्मो एक्सन क्यामेरालाई त्यो ओज्मो मोबाइल 7P मा राखेँ हैन। खासै केही बटनहरूले त काम गरेनन्। अनि पछि मैले ट्र्याकर राखेँ। अनि हेरौँ है अब ट्र्याकर युज गर्दा यसले काम गर्छ कि गर्दैन। म अघिकै फोनमा रेकर्ड गर्दा जस्तो हातले ह्यान्ड जेस्चर युज गरेर यो हातले म इसारा दिन्छु अनि यसले रेकर्ड गर्छ कि गर्दैन त। मैले इसारा दिएँ, म ट्र्याक गऱ्यो। अब हेरौँ है, म लेफ्ट राइटतिर जान्छु, ट्र्याक गरिरहेको छु, लेफ्टतिर जान्छु, मजासँग ट्र्याक गरिरहेको छ है। र यसलाई यो एक्सन क्यामेरामा पनि तपाईँले काम चलाउ युज गर्न मिल्ने रहेछ है। यस फोनको भइहाल्यो अनि एक्सन क्यामेरा पनि। अनि लास्टमा यसलाई यसरी ठुलो बनाएर सेल्फी स्टिक जस्तो युज गर्नु पनि मिल्छ, यसलाई लामो बनाउन छोटो बनाउन पनि मिल्छ र त्यो तलको लेग खोलेर ट्राइपड जस्तो प्रयोग गर्नु पनि मिल्छ।